काठमाडौँको एउटा शान्त टोलमा सरिता एक्लै बस्दै आएकी थिइन्। घरमा सबै कुरा उस्तै थियो, तर जीवन भने धेरै अघि नै बदलिसकेको थियो। कोठाको कुनामा राखिएको पुरानो गिटारले उनलाई बारम्बार आफ्नो छोरा आर्यनको सम्झना गराउँथ्यो। आर्यन अब यो संसारमा थिएन, तर सरिताको दिनचर्या अझै उसैको वरिपरि घुम्थ्यो। भित्तामा टाँसिएका फोटोहरू हेर्दै उनी समय बिताउँथिन्। सानो हुँदा हाँसेको, पढाइमा सफल भएको र सपनासहित टाढा गएको छोरा। हरेक साँझ उनी झ्याल छेउ बस्ने गर्थिन्। उनलाई लाग्थ्यो, एक दिन ढोका ढकढक्याएर आर्यन फेरि फर्कनेछ। मोबाइलमा रहेको उसका पुराना भिडियोहरू हेरेर उनी आफ्नो खालीपन भुल्न खोज्थिन्। एक रात जब बाहिर मौसम असामान्य रूपमा बदलिएको थियो, उनको मोबाइलमा एउटा अनौठो भिडियो कल आयो। नम्बर चिनिएको थिएन। केही बेरको हिचकिचाहटपछि उनले कल उठाइन्। स्क्रिनमा देखिएको अनुहारले उनको सास रोकियो। त्यो आर्यन थियो। सरिताले आँखा झिम्काएर फेरि हेर्दा पनि अनुहार उही थियो, आवाज पनि उस्तै। उसले आमालाई बोलायो, सामान्य कुरा गर्न खोज्यो, मानौ केही भएको नै छैन। सरिताको मन भावनाले भरियो। उनले प्रश्नहरू सोध्न थालिन्, तर कल अचानक काटियो। त्यसपछि हरेक रात त्यही समयमा कल आउन थाल्यो। आर्यनले पुराना कुरा सम्झाउँथ्यो, जसले सरितालाई अझ विश्वस्त बनायो कि त्यो केवल भ्रम होइन। तर केही समयपछि कुराकानी बदलिन थाल्यो। आर्यनले आफूलाई समस्या परेको भन्दै सहयोग माग्न थाल्यो। यहीँबाट सरिताको मनमा शङ्का सुरु भयो। उनले आफ्नो छिमेकी रमेशलाई सबै कुरा सुनाइन्। रमेशले यसलाई आधुनिक प्रविधिको चाल हुन सक्ने बताए, एउटा यस्तो प्रणाली जसले पुराना डाटा प्रयोग गरेर मान्छेको नक्कल गर्न सक्छ। तर सरिताले विश्वास गर्न सकिनन्। उनको लागि त्यो केवल प्रविधि होइन, आफ्नै छोरासँगको सम्बन्ध थियो। अन्ततः उनले एउटा प्रश्न सोधिन्, यस्तो सम्झना जुन उनले कहिले कसैसँग बाँडेकी थिइनन्। केही समयको मौनतापछि स्क्रिनको आर्यनले त्यसको सही उत्तर दियो। त्यो क्षणले सबै कुरा झन जटिल बनायो। त्यसपछि अचानक स्क्रिन बिग्रन थाल्यो, अनुहार टुक्रिन थाल्यो, आवाज परिवर्तन भयो र अन्तिममा एउटा अनौठो वाक्य सुनियो, "म तिम्रो सम्झना हुँ, मलाई छोड्न सिक।" सबै कुरा एकैचोटि बन्द भयो। कोठा फेरि सन्नाटामा फर्कियो।
सरिता?
भोलिपल्ट रमेशले यो सबै एउटा उन्नत एआई प्रणाली भएको निष्कर्ष निकाले। तर सरिताको मनमा प्रश्न अझै बाँकी थियो, के केवल डाटाले यति गहिरो सम्झना बनाउन सक्छ? केही दिनपछि सरिताले आफ्नो दराजमा एउटा डायरी भेटिन्। अन्तिम पानामा एउटा सानो सन्देश लेखिएको थियो, जसले उनलाई अघि बढ्न आग्रह गरिरहेको थियो। लामो समयपछि उनले एउटा निर्णय गरिन्। उनले आफ्नो मोबाइलबाट सबै पुराना सामग्री मेटाइन्। घर फेरि शान्त भयो, तर यसपटक त्यो शान्ति खालीपन जस्तो लागेन। जब उनी कोठाबाट बाहिर निस्कन लागिन्, मोबाइलको स्क्रिन एक क्षणको लागि बल्यो र एउटा सन्देश देखियो, "गुड बाई मदर,